साथीहरू, तपाईँहरूलाई हामी संसद पार्कको
राम्रो आएको छ।
यो गर्दैछु ल। साथीहरू, माथि चाहिँ चिसो भइरहेको। मैले खै यो मान्छे कस्तो खालको। Hello guys, welcome back to my YouTube channel. आज चाहिँ हामी मासतिर भेडेटारतिर जानु लागेको छौँ र तपाईँहरूलाई हामी देखाएको छौँ। तर आज चाहिँ जानु त भनेको पानी पो कत्रो आउन आँट्यो जस्तो लाग्दैछ साथीहरू। तपाईँहरूलाई देखाउन पाउँछु कि पाउँदिनँ, let's see. Hello guys, welcome back to my YouTube channel. It's me Puja. अनि आज चाहिँ म मेरो हस्बेन्डसँग भेडेटार घुम्न जाँदैछु। साह्रै गर्मी भएर चाहिँ हामी चिसो खान जाने भनेको आज चाहिँ फेरि पानी पर्न आँटेको छ। हेर्नु न, तपाईँहरूलाई यो भ्लगमा होइन देखाउँ भनेको, यसो भेडेटार गएको आएको के गर्यौँ भनेर देखाउँ भनेर हिँडेको साथीहरू। तर पानी आउन आँट्यो, देखाउनु पाउँछु कि पाउँदिनँ थाहा छैन होइन। तर हेरौँ साथीहरू, देखाउन सक्छु। Let's see है।
पानी पर्न थालिसक्यो।
हो र? ल, अब के गर्ने?
अब
हँ? हामी हिँड्ने बेलामा त यस्तै हुन्छ क्या जहिले नि। यो चाहिँ के चोक हो बुढा यो?
अब जस्तो भयो। पृथ्वी चोक।
हँ?
पृथ्वी चोक।
पृथ्वी चोकदेखि मासतिर लाग्दैछौँ है हामी।
खोला जाने।
हँ?
बाटो ठुलो पानी परिसक्यो।
अब के गर्नु?
अब उता जाने, चर्चतिर पर्ने।
हँ?
चर्चतिर जाने त त्यता पनि पानीमा बस्न आउँछ।
त्यहाँ चाहिँ पानी पर्दैन, पानी त सबैतिर पानी नै आउन आँटेको छ।
खोलाहरू हेर्नु, खोला अहिले त बसेको छैन।
ए सम्झना, मेरो बुढाको चाहिँ फेभरेट पार्क संसद पार्क, जति बेलै संसद पार्क भनेर
अनि हेर त पानी पर्छ हेर्नु माथितिर।
भने भने गर्नुहुन्छ। बिसाउँदै बिसाउँदै जानुपर्छ, 4 त बज्दैछ। पानी पऱ्यो भने बिसाउँदै जानुपर्छ।
ओके।
अब मैले यहाँ भेडेटार भनेर भनिसकेँ साथीहरूलाई, कहाँ अब फेरि उता संसदतिर घुमाउनु त होइन साथीहरू। त्यही भएर तपाईँहरूलाई चाहिँ जसरी होस् पानी परे पनि आकाशै झरे पनि हामी भेडेटार जाने बाटो आयो है साथीहरू। अब यहाँबाट चाहिँ यता मासतिरतिर लाग्नुपर्छ भेडेटार जाँदाखेरि चाहिँ।
जिरो पोइन्ट चाहिँ।
हजुर।
मिस्टेक। यो र साथीहरू, माथि चाहिँ चिसो भइरहेको रहेछ डाँडामा, हेर्नुहोस् न। हाम्रोतिर चाहिँ अब यसलाई हुस्से भन्छ, यता अब के भन्छ कुनै पनि थाहा भएन होइन। अब तराईतिर चाहिँ हुस्से लागेको भन्छ, हुस्से लागिरहेको रहेछ है साथीहरू माथि माथि चाहिँ। साथीहरू, म यो गर्दैछु यार। साथीहरू, हेर्नुहोस् यहाँको भ्यू कस्तो लाग्यो हजुरहरूलाई? हेरेर मलाई कमेन्ट बक्समा भन्न नभुल्नुहोला।
कमेन्ट गर्दै गर्नु न, अगाडि पनि अगाडि योमा कुनमा भिडियो गरेछ?
भिडियोमा हेरेर बिस्तारै कुदाउनु होला। हामीले यहाँ दर्शक बिनालाई भिडियो देखाउँदै देखाउँदै लानुपर्छ भ्यूहरू कस्तो राम्रो छ भनेर।
भरे पानी पऱ्यो भने बाटो जाम हुन्छ नि। पानी पऱ्यो भने बाटो जाम हुन्छ।
बाटो जाम हुन्छ कसरी?
यो पानी पहिरो झर्छ नि त।
पहिरो झर्छ के भन्छन् हौ मेरो बुढाले? उता बसेर आउनुपर्छ ल। यस्तो अरे क्या मेरो बुढालाई फेरि मैले भनेको अरे, बसेर आउनुपर्छ ल अरे।
यहाँ झर्छ पहिरो यहाँ।
साथीहरू, मैले फेरि बुढालाई कडा रूपले डाइलग दिइसकेँ, बसेर आउनुपर्छ। यो चाहिँ निशाने पुल हो है साथीहरू। यहाँ चाहिँ पानी, यहीँको पानी चाहिँ हामी खान्छौँ धरानमा। यहीँ न यही पानी खान्छौँ कि खाँदैनौँ हामी?
है।
खै भन्नुभयो खाँदिनँ रहेछौँ सायद। खै भनेपछि पुरा सकिएको साथीहरू, खाँदिनँ रहेछौँ हामी यहाँको पानी। मैले भनेको कुरा चाहिँ यो हावा भयो। हेर्नु न साथीहरू, यता चाहिँ यस्तो छ होइन, पर हामी बसेर चाहिँ घाम लागिरहेको है। त्यसरी वास्तवमा घाम लागिरहेको छ हामी बसेकोतिर चाहिँ। यहाँ चाहिँ पानी आउनु खोज्दैछ हौ साथीहरू।
बस्ने।
हजुर, बसौँ न त एकछिन।
बस्ने यहाँ।
अब हामी भ्लगर मान्छे भ्लग गर्दै गर्दै बस्दैछौँ।
खै कस्तो रहेछ एकचोटि।
ल हेर्नुहोस् है साथीहरू, यहाँ चाहिँ यस्तो हामी बसेकोतिर चाहिँ पर चाहिँ घाम लागिरहेछ होइन। अनि यता हामी अहिले जुन भेडेटारतिर जाँदैछौँ त्यो चाहिँ पानी आउन आँटेको छ। आकाश हेर्नु न कालो न कालो भइरहेको छ। ल देख्नु हुँदैछ साथीहरू, त्यो चाहिँ श्रम संस्कृति पार्क हो है।
कुन चाहिँ?
यहाँ तल जुन यहाँ अलिअलि मात्रै देख्नु हुँदैछ, हामीले जुमिङ गरेर देखाउँदैछौँ, हो त्यो चाहिँ श्रम संस्कृति पार्क हो। र हामी हजुर
ल ल। ए, पार्क यो हो।
हो, यो चाहिँ हाम्रो श्रम संस्कृति पार्क हो। हामीले जुम गरेर देखाउँदैछौँ। यहाँ डाँडाबाट एकदम राम्रो देखिने भएकोले गर्दाखेरि हामीले यहाँ देखाउँदैछौँ साथीहरू। सो अब हामी फेरि लाग्छौँ हाम्रो गन्तव्यतर्फ तपाईँहरू। ओके साथीहरू, तपाईँहरूलाई हामीले श्रम संस्कृति पार्क पनि देखाइसकेका छौँ र अब हामी जाँदैछौँ भेडेटार।
म पकाउ त।
र अब चाहिँ हामी यहाँ एकछिन देखायौँ, अब हामी मासतिर जाँदैछौँ साथीहरू। तपाईँहरूलाई भिडियो गरेर देखाउने नै छौँ। सो हामी चाहिँ रेडी भइसक्यौँ।
सो Bye tata.
No bye bye, हामी देखाउँदै जानेछौँ। अहिले बाई गर्ने बेला भएको छैन होइन साथीहरू? Okay, let's see. हामी त फेरि हिँडेको बेलामा ट्राफिक चेक पो हुन थाल्छ है बेजक। ऊ हो त, लु घुमाम घुमाम घुमिहाल।
ए त फर्किन।
नजाने अब ब्याड लक भयो साथीहरू, ट्राफिक अगाडि अब रोकेर सोध्छ सोध्छ, त्यही भएर हामी नजाने निर्णय गर्छ नि नबोकी आएछ। अब के गर्नु साथीहरू, अब हामी घुर्दैछौँ। उहाँ पर उहाँ हेर्नुहोस् है, हाम्रो भेडेटारको जङ्गलमा चाहिँ आज फेरि ट्राफिक बसिराख्नु भएको रहेछ। बिजोग भयो, अब फेरि घुर्ने अवस्था आयो। ल साथीहरू, अब फेरि घुरेर ल्याएर आएर मात्रै ल्याएर आएर जाने। साथीहरू डराउँदै डराउँदै फाइनल्ली हामी मामाहरूबाट बचेर आइपुग्यौँ। हुन चाहिँ हाम्रो लाइसेन्सहरू नभएको चाहिँ होइन, तर हामीले लिएर आउनु चाहिँ भुलेछौँ क्या, त्यही भएर चाहिँ हामीलाई डर लागेको थियो। तर धन्न चेक चाहिँ गरेन मामाहरूले। चेक गरेको थियो भने पनि हामीले फोटो मगाइसकेको थियौँ, तर डर चाहिँ थिएन। त्यही पनि साथीहरू, रियल लाइसेन्स हुनु र फोटोमा अलिक अर्थ हुन्छ नि, अलिक फरक हुन्छ कि, त्यही भएर।
साथीहरू। अनि पर चाहिँ लाइसेन्स नभएको उयोहरू चाहिँ बसिराख्नु भएको छ, तर त्यो मैले चाहिँ खिच्न पाइनँ होइन। खिचेर तपाईँहरूलाई देखाऊँ भन्दै थिएँ तर पाइनँ। अफसोस साथीहरू, मलाई दुःख लाग्यो त्यो कुरामा। त्यही पनि ठिकै छ। र साथीहरू तपाईँलाई म यताबाट राम्रो दृश्य देखाउँछु भनेको त हुस्सु लागेछ हौ सबै नि। यहाँबाट चाहिँ कति राम्रो पहाडहरू देखिन्थ्यो साथीहरू यहाँ छेउबाट, तर सब हुस्सु लागेछ साथीहरू।
त्यसलाई
यहाँबाट राम्रो देखिएको तर अहिले चाहिँ देखेको छैन। भेडेटार चाहिँ हाम्रो पानी परेर जत्तिकै भइसकेको छ साथीहरू। हामी जाँदैछौँ। कति राम्रो छ हरियाली चाहिँ, यो चाहिँ एकदम है प्रकृतिले चाहिँ यसलाई एकदम के भन्नु भन्नै आएन। ओइ साथीहरू, काल महाकालहरू देखिन्छ यार, डरै लाग्छ हौ यो महाकाल देख्दा। वाउ वाउ वाउ, भेडेटार, चिसो चिसो मौसम, वाउ, चिसो चिसो पानी बग्ने झरनाको चलचित्र मौसम। ल साथीहरू, कति जाडो छ भेडेटारमा, जाडो छ है साथीहरू।
फ्रन्ट क्यामेरा भयो न, फ्रन्ट क्यामेरा।
यता साथीहरू जाडो छ है, जाडो छ। हामी जाँदैछौँ हाम्रो गन्तव्यतर्फ। यहाँ चाहिँ बाटो बाटोमा मुत्ने रोग लागेको छ। यहाँ मान्छेहरूलाई सबै बाटो मुतेर ढुट्टो पारिसकेको थियो। भिडियो बनाउनु पनि घरिघरि लाजै हुने गरी मुच्छन् हौ।
यो
साथीहरू हामी भेडेटार पुग्न लागिसक्यौँ। अब हामी हेर्नुहोस् त, वाउ, यहाँ त आकाश त उज्यालो भइसकेको छ, पानी परि पनि सकेछ। हेर्नु न, तलतिर चाहिँ पानी परेको छैन, पानी पर्नु खोज्दै थियो। यता चाहिँ पानी पनि परिसकेको रहेछ, बाटो देखेको छ। हिलो त छैन तर बस पानी परेको चाहिँ मतलब कस्तो भन्नु थाहा पाइरहेको छु, चिल्लो देखिरहेछ होइन। पानी चाहिँ यहाँ परिसकिसकेको रहेछ।
जिल्ला है।
अब के भन्नु त नि, भिजिरहेछ भनौँ न। अब साथीहरू यस्तै हो, हाड बिनाको जिब्रो लटपटिहाल्छ होइन। साथीहरूले बुझ्नुहुन्छ होला मेरो कुराहरू होइन। र अब चाहिँ हामी कहाँ पुग्न आँट्यौँ? अब चाहिँ हामी भेडेटार पुग्न लाग्यौँ कि छैन हौ, पुग्न लाग्यौँ होला अब चाहिँ।
माया पनि म परेन पानी।
ला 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 ला, हो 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 हो, जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना। गीत उल्टो गाएँ कि सुल्टो गाएँ, गाउनु चाहिँ गाएँ।
पाउँदैन? पाउनु पर्ने त हौ, पाउनु पर्ने त, किन नपाएको? ल साथीहरू, तपाईँहरूले यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ, म तपाईँलाई जुमबाट देखाइदिन्छु। यो चाहिँ भेडेटार हो। हामी यहाँबाट बाटो लाग्दैछौँ साथीहरू। यहाँ त कति मजाले आकाश त खुलिसकेछ हौ है, आकाश त यता त खुलिसकेछ, पानी आएर पनि।
हामी कहिले झर्छौँ?
हजुर,
पाहाडदेखि कहिले झर्छौँ हामी?
के भन्नुहुन्छ?
पाहाडदेखि कहिले झर्छौँ हामी?
कहिले पहाडदेखि?
गएन।
अहिले?
होइन।
अनि झरिहाल्छु नि भोलिपल्टै। अब भोलिपल्ट टिका लाउन आउनु परेन, कस्तो कहिले झर्छु भन्नुहुन्छ हौ। दसैँमा पहिलो टिका लाउनु परेन साथीहरू, होइन? बिहे गरेको पहिलो दसैँमा त पहिलो टिका थाप्न आउनु पर्यो नि त। हेर्नु त साथीहरू, यता कति चिसो छ, पर बादल लागिरहेछ है।
यो के हो? हेभेन डाँडा।
हेभेन डाँडा अरे साथीहरू, यस्तै नाम रहेछ हेभेन डाँडा भनेको। खर्च मात्र हुन्छ साथीहरू, कमाइ छैन, के गर्नु। ठिकै छ, कहिलेकाहीँ घुम्नुपर्छ डुल्नुपर्छ होइन, खानु पनि पर्छ, धेरै लोभ गरेर पनि हुँदैन साथीहरू। हजुरहरूको लागि भए पनि अलिकति मेहनत त गर्नै पर्यो। र हामी भेडेटार आइपुगिसकेका छौँ र भेडेटारको त्यहाँको बोर्ड छ है। हामी लाग्यौँ है साथीहरू, लाग्यौँ। यहाँबाट चाहिँ हामी आएको बाटोहरू सबै देखिन्छ है। वरि
ए नौली गर न, धेरै रिक्सहरू हो।
नवरी गर्नु। यो बाटो चाहिँ हामी आएको हो है साथीहरू। यो जुन घुम्ती घुम्ती बाटो देखिराख्नु भएको छ, हामी चाहिँ धरानदेखि आउने बाटो चाहिँ यही हो, भेडेटार आउने बाटो।
सरर घुमाउँ न।
घुमाउँदिनँ है म, भयो कति घुमाउनु।
सपना होला।
ओके साथीहरू, हामी चाहिँ जहिले आउँदाखेरि होइन, यहाँ मान्छेहरू बसिराख्नु भएको रहेछ, यहाँ बस्थ्यौँ हामी जहिले आउँदाखेरि। अनि अब म तपाईँहरूलाई चाहिँ भेडेटार टु धनकुटा चाहिँ
फाइनल्ली हामी भेडेटार पुग्यौँ। यहाँदेखि चाहिँ भेडेटारको धनकुटा जिल्ला पुग्न 36 किलोमिटर
36 किलोमिटर रहेछ। सुरु भयो है भेडेटारदेखि धनकुटाको यात्रा। मतलब उहाँ हेर्नुहोस् है, स्काई वक कि के भन्छ यसलाई हो, यहाँनिर छ है।
स्काई वक,
यहाँ चाहिँ हामी गएको छैनौँ किनभने साह्रै महँगो टिकट क्या साथीहरू, के गर्नु डरै लाग्छ टिकटको दाम सुनेर।
स्काई वक होइन।
अनि यहाँ चाहिँ बजारहरू छ, देख्न सक्नु नै हुन्छ। यहाँ चाहिँ हाम्रो प्रहरी दाईहरूले चाहिँ आफ्नो ड्युटी गर्नुहुँदैछ। प्रहरी त होइन, के भन्छ, प्रहरी हो नि, प्रहरी दाईहरूले चाहिँ, ट्राफिक प्रहरी दाईहरूले चाहिँ ड्युटी गर्नुहुँदैछ। ओके, जे भने पनि त्यही हो होइन, त्यही पनि भनौँ भनौँ लागिहाल्यो, त्यही भएर भने।
यहाँ अर्कोमा बस्नुपर्छ ल आज हामी।
ल साथीहरू, हामी चाहिँ भोक लागेर पहिले हामी खानातर्फ लाग्यौँ होटलतिर होइन साथीहरू। ओके, अब हामी भित्र जाने। यहाँ चाहिँ सेकुवा पाकिरहेको रहेछ।
पौडी भए पनि
हेर त साथीहरू, सेकुवा पाकिरहेको छ, खानुपर्छ अब।
सेकुवा पाउँछ है?
भन्नु सार्नु है न अर्डर।
यहाँ कस्तो राम्रो छ है, यो चाहिँ मलाई मन पऱ्यो।
साथीहरू, हामी चाहिँ अब पहिले पेट पूजा, त्यसपछि मात्रै भ्लग है। यहाँ चाहिँ मेरो श्रीमान बसिसक्नु भइसक्यो पेट पूजा गर्नको लागि र म चाहिँ तपाईँहरूलाई यहाँ भ्यूहरू देखाउँदैछु है साथीहरू, हेर्नुहोस्।
बस्नु पऱ्यो नि त।
यो चाहिँ हाम्रो भेडेटारको भ्यू।
तल पनि जानु नराम्रो होइन।
ओइ तल्लो त हामी कुनमा जान्थ्यौँ हौ अस्ति अस्ति?
ए सेकुवा
के को खाने?
सुँगुरको सेकुवा त के के खाने तिमी?
हुन्छ।
होइन, एक प्लेट एक प्लेट एक प्लेट सुँगुर, एक प्लेट कुखुरा।
अँ हुन्छ।
कुखुरा सुँगुरको कुखुराहरू यो भएन। अब के चटपटे एउटा, अनि त्यसपछि कोक दुइटा ल, स्प्राइट कि कोक?
अँ ल हुन्छ।
कोक दुइटा, स्प्राइट दुइटा सिसाको। हजुर, त्यो अहिलेको लागि यति ल्याइदिइराख्नुहोस् ल,
भरेको लागि पनि खाने विचार छ, भुँडीमा अट्छ।
अटाउनुपर्छ अब।
ल नमस्ते गरी गरी खाने भयो साथीहरू, के हो यस्तो पनि हुनुहुन्छ मेरो श्रीमानजी त।
यहाँ बस्नु।
तर यहाँ कति मजाले फुलले डेकोरेसन गर्नुभयो क्या।
त्यही त मैले अस्ति मैले होइन ऊ यहाँ तलदेखि देखेको थिएँ क्या, ऊ तलदेखि कति राम्रो डेकोरेसन देखेको थिएँ क्या, त्यही भएर मलाई
अँ कति राम्रो नि यो डेकोरेट गरेको। यो चाहिँ साथीहरू धनकुटा जाने बाटो है।
त्यही भएर चाहिँ यहाँ आउनु मन लाग्यो।
यहाँबाट चाहिँ हाम्रो दिदी भेनाजुको घर जान्छौँ। यो गाडी आउँदैछ हो, त्यो बाटोबाट चाहिँ हामी दिदी भेनाजुको घर जान्छौँ भने हामी त्यो पल्लो अघि हामी पसेको बाटोबाट चाहिँ डाँडा बजार जान्छौँ, हाम्रो दिदीको माइत।
त्यही गाडी चढेर भन न, त्यही गाडी चढेर भन न।
भन्नु
ल होस्ट चाहिँ यहाँ चाहिँ
यताबाट चाहिँ हाम्रो दिदीको घर जान्छ।
अँ
मेरो दिदी, मेरो बुढाको चाहिँ के भन्छ भाउजू, मेरो दिदीको घर चाहिँ यताबाट जान्छ भने यताबाट चाहिँ मेरो फेरि
एलिसा मेरो बुढाको ए अँ यहाँ पर दिदी घर त यहाँ पर पो त ऊ पर मेरो त।
मेरो चाहिँ आफ्नो घर चाहिँ आफ्नो दिदीको, अब मतलब जेठानी दिदी होइन, दिदीको चाहिँ घर चाहिँ यताबाट जाने हो जेठवानी।
अनि तिम्रो एलिसा दिदीको घर यता
जे पनि बाटो त यो हो नि त होइन।
हो नि। ल कट्टु देख्यो उसको, सानो कट्टु रहेछ भने।
के हुँदैन, के हुन्छ कट्टु देख्ला। होस्, आज चाहिँ म कट्टु लाएर आएको साथीहरू, मेरो बुढा लाजले बिहोस्। यो कट्टुमा चाहिँ यहाँ छोड्नु देखाइदिनु नि, कट्टुमा चाहिँ फेरि पुरै स्पोर्ट्स छ नि।
लाजको त छैन, लाजै छैन।
के गर्नु, धेरै मोटो भएर कुद्नु पर्ने साथीहरू, कुद्नुको सट्टा यहाँ खानु आइपुगिरहेको छु। केही छैन साथीहरू, फेरि फेरि कुद्ने नै छौँ।
ल ठिक छ, राम्रो पानी के भयो यस्तो आयो होइन।
चियर्स। पहिले पेट पूजा त्यसपछि मात्रै होइन साथीहरू, अरू त।
पोख्न अभियान।
तर म यता चाहिँ बस्नुपर्छ होला क्या, यता हेर्दै चाहिँ क्या, यता हेर्दै चाहिँ बस्नुपर्छ होला।
होइन, कस्तो राम्रो यो त, कस्तो राम्रो
वाउ साथीहरू वाउ, तपाईँहरू पनि आउनुहोस् है भेडेटार।
कस्तो राम्रो नि। मलाई अस्ति मैले यहाँ प्लान भएको थिएँ क्या, त्यति यहाँ तल आएको थियौँ नि अस्ति हामी, त्यति बेला यहाँ राम्रो लागेको थियो मलाई।
हजुर, त्यहाँभन्दा त यहाँ राम्रो छ नि होइन, अलिक अग्लो पनि टाउनमा पनि छ।
अँ तपाईँ यहाँ राम्रो।
साथीहरू घाँटी नै देख्नु छोड्नु भएको मोटाएर, तर पनि खानु चाहिँ छोडेको छैन, के गर्नु, यस्तै हो जिन्दगी। ज्याकेट लगाएको छ, कट्टु लगाएको छ, यही साथी पनि।
अब त एकछिन त राखेको खोला बस्दा हुन्छ नि त, चिसो खाले हैस
होस्, खोल्नु र होस् है, मलाई कस्तो नि छ भिडियो, मलाई जाडै भइरहेछ वास्तवमा, खुट्टा मात्रै चिसो भएन।
चिसो हुन्छ नि त, भइहाल्छ नि चिसो हुनु। एकछिन रोकेँ ल अब।
अब गएर बसौँ है अहिले एकछिनमा।
कति बेला डाँडामा? कुन डाँडा?
त्यो फोटो पनि खिच्ने।
अब चाहिँ हाम्रो खाजा पनि भइसकेन साथीहरू, अब चाहिँ हाम्रो खाजा पनि आइसकिसकेको छ।
तर हुन्छ भन्नु।
हामीलाई भोक लाग्दै थियो, अब स्टार्ट गरिसक्यौँ।
ए, यो त उ भएछ त।
त्यो पाउ।
टेस्ट गर्नु त।
पर्क सेकुवा,
सुँगुर सुँगुर भएन।
पर्क भनेको सुँगुरको सेकुवा। जति स्टाइल पाले पनि साथीहरू हात नछुइँदैन नेपालीको यो।
नसायो। कति?
होइन, छोडिन।
मेमोरी फुल भइजाँदैन।
यो लागेर मलाई त चटपटे
चटपटे ढिक लाग्दैन, चटपटे ढिक लागेन।
नै मिठो होइन है खासै, सेकुवा चाहिँ फेरि मिठो। ओके साथीहरू, यहाँबाट चाहिँ हामीले खाजा खाइसक्यौँ। अब फेरि यहाँ चाहिँ अर्को ठाउँमा चाहिँ हामी थुक्पा खान जाँदैछौँ। यहाँनिर चाहिँ बजार छ है साथीहरू, के के सामानहरू बेच्ने ठाउँ। वाउ, यो चाहिँ भेटारको बजार, धनकुटे बिस्कुटहरू पाउने ठाउँ है साथीहरू। मेरो बुढा चाहिँ उहाँ पर पुगिसक्नु भएको छ र हामी यहाँनिर चाहिँ होटल साङ्गुरीमा चाहिँ थुक्पा खान जाँदैछौँ है साथीहरू।
थुक्पा छ होला हामीलाई बनाइदिनु ल पर्कमा।
हजुर हुन्छ,
दुईवटा पर्कमा त्यसो बनाइदिनु त। यता यता बस्नु कि यता यहाँ
त्यहाँबाट देखिन्छ।
दुईजना भिड त।
यो खोलिँदैन, यो त के खालको झ्याल छ नि?
यहाँ बस्नु, यहाँ बस्नु, अझ देखिँदैन अब गरिँदैन धेरै बेसी।
हामी चाहिँ अब यहाँ फेरि थुक्पा खान आइपुग्यौँ है साथीहरू। त्यहाँनिर एउटा सेक्का मगाएको दिँदै दिएन, ढिलो भएर अनि हामी चाहिँ नखाइकन आयौँ।
रिसाले आएको त होइन त।
रिसाले भन्दा पनि नखाइ, त्यही त हाम्रो जस्तो लागेको थियो नि उता।
होटल म साथीहरू पूजा र म चाहिँ यहाँ फेरि अर्को होटलमा आइपुग्यो।
अगाडि फेरि फेरि अर्को ठाउँमा आइपुग्यौँ है साथीहरू।
अगाइ नै भने अघिको होटलमा चाहिँ अघि खान त माग्न त मागेका थियौँ, तर पर्क सेकुवा अनि चटपटे मात्र ल्याइदियो, कोक मात्र। हामीले मागेको चिकन सेकुवा चाहिँ ल्याइदिएन। त्यही भएर फेरि हामी अर्को ठाउँमा आयौँ। यहाँ चाहिँ अब कस्तो हुन्छ, यहाँ चाहिँ हामी थुक्पा खाएर जानेछौँ। ल पूजाले थुक्पा खाँदैछ अब।
थुक्पा आयो साथीहरू, चिसो चिसो मौसममा थुक्पा खान मजा नै बेग्लै।
यो चाहिँ मेरो यत्तिकै भयो। खोर्सानी मामु खोर्सानी ल्याइदिनु ल, खोर्सानी तिम्रो मात्र होस् ल। म काम
यहाँको चाहिँ थुक्पा एकदम मिठो हुन्छ है, स्पेसल। मिठो दामी हेरे क्या पुरै।
टेस्टी छ।
मिठो छ है यहाँको थुक्पा त मिठो हुन्छ। मिठो लाग्छ यहाँको।
मेरो पनि राम्रो आएको छ।
तपाईँको त अलिक अँध्यारो आएको छ मेरो, किनभने उज्यालोमा पऱ्यो नि त। ल साथीहरू, अब चाहिँ हामी लाग्दैछौँ। ऊ माथि चाहिँ हाम्रो के भन्छ ऊ देखिरहेछ, के भन्छ यसलाई अन्त? हजुर, यता चाहिँ शालिग होइन क्या बाबा, माथि हौ त्यो के भन्छ पुल, स्काई वक। ओइ खोर्सानी लानु पर्थ्यो कि क्या हो, तर उतै पनि पाउँछ है, परैबाट लगौँ। यहाँ अझै महँगो पर्छ नि त। अब हामी चाहिँ लाग्यौँ है भेरेटारदेखि तल। ल साथीहरू, आजको भिडियो चाहिँ यति नै। तपाईँहरूलाई अब भरे भएछ भने भिडियो गरेको छु भने यहाँनिर म भरे धरानको भ्यू चाहिँ तपाईँहरूलाई देखाउने छु, रातिको भ्यू कस्तो देखिन्छ भनेर। अहिलेलाई चाहिँ यति नै साथीहरू, ल बाई। ल हेर्नुहोस् है साथीहरू, हाम्रो धरानको भ्यू त आधी मात्र देखिँदो रहेछ, परबाट देखाउँछु तपाईँहरूलाई भएन।